नवलपुरको कावासोतीमा कृषि ज्ञान केन्द्र र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सम्पर्क इकाइको उद्घाटन भएको छ। आज कावासोती 8 धौलागिरी चोकमा दुईवटा इकाइको संयुक्त रूपमा शुभारम्भ गरिएको हो। मुख्य कार्यालय तनहुमा रहेको केन्द्रको इकाई कार्यालयका रूपमा स्थापित कार्यालयको उद्घाटन गर्दै प्रमुख अतिथिका रूपमा रहनुभएका गण्डकी प्रदेश सांसद रोशन बहादुर गाहा मगरले संघीयता प्राप्तिपछि जनताले बिस्तारै राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू नजिकबाट पाउन थालेको दावी गर्नुभयो। सांसद गाहाले नवलपुर जिल्ला कृषि उत्पादन अन्तर्गत पोल्ट्री व्यवसाय, माछा मासु, फलफूल लगायतमा आत्मनिर्भर उन्मुख रहेको बताउँदै यसलाई सम्बन्धित ठाउँहरूबाट सम्बोधन गर्दै जाने हो भने नवलपुरले प्रदेशलाई नै कृषि उत्पादनमा टेवा पुर्याउन सक्ने विचार राख्नुभयो।
यो जिल्लाको एउटा कान्छो जिल्ला र हामीले यो सङ्घीयता अथवा यो तिनै तहको निर्वाचनपछि जनताले हिजोको व्यवस्थाभन्दा झन् सरल तरिकाबाट सेवा सुविधा पाउने गरी त्यो व्यवस्थालाई कायम गर्ने कुरामा हामी अगाडि थियौँ। तर नयाँ व्यवस्थामा नयाँ संरचनाबाट त्यसलाई गोरेटो र जग राखेर जानु पर्दा समय पनि लाग्दो रहेछ। तर मलाई लाग्छ मान्यज्यूले पनि भनिसक्नुभयो कि अब बिस्तारै बिस्तारै यो नयाँ व्यवस्थामा र नयाँ ऐन कानुनहरू निर्माण गर्दै जनतालाई भविष्यमा अझै बेसी मात्रामा सेवा सुविधा पुर्याउनको निम्ति सरकारले यो नीतिलाई अगाडि सारेको छ। हामी साँच्चै नै भन्ने हो भने फलफुलको हिसाबले, अहिलेको कुखुरा पोल्ट्री फार्मको हिसाबले, नवलपरासी मत्स्य पालनको हिसाबले लगायत यी तीन चारवटा विषयबाट हामी आत्मनिर्भर हुन खोजेको परिस्थिति चाहिँ नै हो। वास्तवमा हामी छुन छुन खोजेका छौँ, तर यही कुरालाई अझै कार्यालय मार्फत, सम्बन्धित निकायबाट, जनप्रतिनिधि मार्फत, स्थानीय तहले पनि यसलाई सपोर्ट गरेर जाने हो भनेदेखि हामीले केही समयभित्र वास्तवमा हामी आफ्नो खुट्टामा आफै उभिने सक्ने केही त्यस्तो चाहिँ नि बिचबाट हामी जान सक्छौँ।
यस्तै कार्यक्रममा अर्का सांसद विष्णु लामिछानेले नवलपुर तीनतले जिल्ला भएकाले पहाडमा हुने अमिलोजन्य फलफूल, बेसार, अदुवा, तरुल र पशुपालन एवं तल्लो समथर भूभाग त अन्नको भण्डार नै भएकाले गण्डकी प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने नै हो भने नवलपुरमा बेसी कृषि कार्यक्रम र गतिविधिहरू सञ्चालन गर्दै नगद अनुदान भन्दा पनि प्रविधि, प्राविधिक औजार लगायतका वस्तुगत विषयमा लगानी गरी सबै किसानलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो।
नगद अनुदान दिने भन्दा पनि किसानलाई कृषि औजार दिने हो कि अन्य सुविधा दिने हो कि के चाहिँ दिने हो, त्यतातिर जाँदा राम्रो हुन्छ भन्ने लाग्यो। र अर्को हामीले के चाहिँ हाउसमा कुरा उठायौँ भन्दा अस्ति संशोधन प्रस्ताव पनि राख्यौँ नीति तथा कार्यक्रममा, किसानलाई सबैभन्दा राम्रो के हुँदो रहेछ भन्दा सुलभ सस्तो ब्याजमा ऋण दियो भने सबैभन्दा राम्रो चाहिँ त्यो हुँदो रहेछ।
उद्घाटनमा प्रदेश सांसदद्वय जनकलाल श्रेष्ठ र ओमकला गौतम, कावासोती नगरपालिकाका मेयर चन्द्रकुमारी पुन, कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका डाक्टर शान्त कार्की, नवलपुरका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्की लगायतले बोल्नु भएको थियो। कार्यक्रमको अध्यक्षता भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश पोखराका सचिव दुर्गा प्रसाद दवाडीले गर्नुभएको थियो। कावासोतीमा स्थापित इकाइले संघीय सरकारका सशर्त कृषि कार्यक्रमका गतिविधिहरू र प्रदेश सरकारले पारित गरेका कार्यहरूलाई कार्यान्वयनमा लैजान सक्नेछ। यस कार्यालयबाट नवलपुरका साथै तनहुँका केही भागका किसानहरू लाभान्वित हुने विश्वास गरिएको छ।